सरकारले बारा र पर्सा जिल्लामा हैजाको संक्रमण नियन्त्रणका लागि व्यापक खोप अभियान सञ्चालन गर्ने तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको परिवार कल्याण महाशाखाका अनुसार पर्सा जिल्लाका सबै 14वटै स्थानीय तह र बारा जिल्लाका 6 स्थानीय तहमा 1 वर्षभन्दा माथिका सबै व्यक्तिलाई हैजा विरुद्धको खोप मुखबाट खाने खोप दिइने भएको छ। मन्त्रालयका अधिकारीहरूका अनुसार खोप मुखबाट दिइने प्रकारको ओरल कोलेरा भ्याक्सिन OCV हुनेछ। यो खोप सुरक्षित, प्रभावकारी र विश्व स्वास्थ्य संगठन WHO द्वारा प्रमाणित रहेको बताइन्छ। अभियानका क्रममा दुई चरणमा खोप वितरण गरिनेछ। पहिलो चरणमा सबै लक्षित जनसङ्ख्यालाई पहिलो मात्रा दिइने र दोस्रो चरणमा 3 हप्तापछि दोहोर्याएर दोस्रो मात्रा दिइने योजना छ। गत भदौ 6 गते पर्साको वीरगञ्ज महानगरपालिकामा हैजाको संक्रमण फैलिएको पुष्टि भएको थियो। मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म पर्सा र बारा जिल्लामा गरी 1685 जना हैजाका बिरामी फेला परेका थिए। तीमध्ये अधिकांश बिरामी वीरगञ्ज महानगर तथा जगन्नाथपुर गाउँपालिका, त्यस्तै बाराको केही क्षेत्रमा संक्रमण देखिएको थियो। स्वास्थ्य अधिकारीहरूले दूषित खानेपानी तथा सरसफाईको कमीका कारण संक्रमण तीव्र रूपमा फैलिएको बताएका छन्। यसै सन्दर्भमा मन्त्रालयले खानेपानी उमालेर मात्र पिउन, खुला फोहोर नफ्याँक्न, साबुन पानीले नियमित हात धुन र सुरक्षित खानेकुरा मात्र उपभोग गर्न स्थानीयवासीलाई आग्रह गरेको छ। यसअघि काठमाडौँ उपत्यका र कपिलवस्तुमा पनि यस्तै प्रकारको मुख खोप यानि कि ओरल खोप अभियान सञ्चालन गरिएको थियो, जसले संक्रमण नियन्त्रणमा सकारात्मक प्रभाव पारेको थियो। मन्त्रालयले आशा व्यक्त गरेको छ कि बारा पर्सामा सुरु हुने यो अभियानले पनि हैजाको जोखिम न्यून गर्नेछ र आगामी वर्षहरूमा यस क्षेत्रलाई हैजा मुक्त बनाउन सहयोग पुर्याउने सरकारको उद्देश्य रहेको छ।